तर कहिले उपन्यास, उपन्यासकार स्वर्गीय प्रकाश कोविद, भाग 3। म्यानेजर हुडसन र सर्जेन्ट खाना खाएपछि कोठीबाट बाहिर निस्के। तीनवटा घोडाहरू तयार थिए। म्यानेजर हुडसन बोल्यो, यिनै हुन् हाम्रो कम्पनीको सिकारी। मैले तपाईँसँग जो अघि कुरा गरेको थिएँ। पुड्को, रातो पिरो, बलियो र छरितो शरीर भएको, हातमा बन्दुक लिएर एक हातले घोडाको लगाम समाति खडा थियो मृगे राई। मृगेले सलाम गर्यो। बोल्यो म्यानेजर हुडसन, हाम्रो इङ्ल्यान्डमा निशानाबाजहरू उडेको हाँसलाई भुइँमा झार्दा छाती फुल्लाउँछन्। नोकरले दिएको बन्दुक हातमा समाउँदै फेरि बोल्यो म्यानेजर हुडसन, तर यहाँले त अहिलेसम्म यिनले 5वटा बाघ, 7वटा भालु, 18वटा बनेल र अरू पशुको त गन्ती छैन मारिसक्यो। केही लापरवाहीसित बोल्यो सर्जेन्ट हन्डरसन, हातमा भएको बन्दुकको गोलीले शिकार मार्नमा कुनै विशेषता छैन। छ विशेषता। केही उत्तेजनासित बोल्यो म्यानेजर हुडसन, यिनले एउटा पशुमाथि एकै गोली प्रहार गर्छ, अर्को गोली थप्दैन। विशेषता त्यही हो। आफ्नो बढ्दो जुङ्गामा ताउ दिँदै बोल्यो सर्जेन्ट हन्डरसन, आज हेरौँ न त, आज तपाईँको सिकारीको र मेरो बन्दुकको होडबाजी। सक्नुहुन्न यिनीसँग, बोल्यो म्यानेजर हुडसन, यिनी जन्मजात सिकारी हुन्। हन्डरसनले कौतूहलतावश मृगेलाई हेऱ्यो। जवाबमा मृगेले मुसुक्क हाँसिदियो मात्र। आफ्नो हातको औँलाले झेपी खोला, रुङदुङ खोला र रङ्गीत नदीको आँखाले भ्याएसम्मको बगरै बगर फिजिएर गएको भीषण डडुवाको जङ्गल देखाएर बोल्यो म्यानेजर हुडसन, यो जङ्गलमा कहाँ कुन शिकार छ, कति बेला चर्छ, कति बेला सुत्छ, सब थाहा छ मृगेलाई। प्रश्न हन्डरसनको, हो मृगे? हजुर, मलाई थाहा छ, बोल्यो म्यानेजर। हाम्रो बगानको कुनै पनि ब्लकमा मजदुरहरूलाई जङ्गली पशुले केही बिथोलेको खबर मृगेको कानमा पर्न साथ त्यो पशुको काल आयो भन्नुपर्छ, रातमा होस् या दिनमा। हन्डरसनलाई परीको कथा जस्तो मात्र लागिरहेछ मृगेको प्रशंसा, किनभने उनी पनि आफ्नो फौजका अफिसरहरूमध्येमा प्रथम श्रेणीका निशानाबाज हो। तिनैजना घोडामा चढ्न भन्दा अघि हन्डरसनले आफ्नो बन्दुक राम्ररी जाँच्यो अनि मात्र घोडामा चढी कुर्कुच्चाले ठोकी घोडालाई अनि अघि बढायो। अघि अघि हन्डरसन र हुडसन छन्, पछि पछि छ मृगे। अहिले घाम निकै चर्किएको छ, तर पनि रङ्गीत नदीको चिसो हावाको बहावले गर्मीलाई महसुस हुन दिएको छैन। हन्डरसन बोल्यो, इङ्ल्यान्डमा हामी सँगै पढ्दा तपाईँलाई शिकार खेल्ने उति चासो थिएन। म चाहिँ शिकार खेल्नु भरेपछि मरिमेट्ने र पनि हाम्रो मिलाप थियो है। त्यो स्कुले जीवन सुनौलो जीवन थियो। मेरो भन्नुको अर्थ अर्कै हो। के हो? म छुट्टीको दिनमा सधैँ शिकार खेल्न जान्थेँ, तपाईँ त कहिले जानुहुन्न थियो। तर अहिले यो मेरो विवशी हो। किन विवशी? शिकारमा अहिले पनि मलाई चासो छैन, बोल्यो हुडसन। तर मैले बन्दुक राख्नुपर्छ, बन्दुक चलाउनु पनि यही मृगेबाट सिकेँ। विवशी के हो भने बङ्गालको चारैतिरबाट बगान चारैतिरबाट जङ्गलले घेरिएको छ। कुनै पनि मजदुरलाई जङ्गली पशुले बिथोल्यो भने बगानमा हल्ला हुन्छ, कुरा पहाडमा पुग्छ। त्यसपछि प्रश्न हन्डरसनको, हाम्रो सरदारहरूलाई बगानको निम्ति पहाडबाट मान्छे झिकाउन हम्मे हम्मे पर्छ। त्यसबेला तपाईँलाई उद्भिद संसारमाथि चासो थियो नि? हो थियो, बोले हुडसन। यसैमा सन्तोष छु। आज चिया उद्योगको जो मेरो व्यवसाय छ, मैले तपाईँलाई जो न्यौता दिएँ यही मृगेको सिकाराबाजलाई जोख्नु थियो भनेर। धन्यवाद साहेब। सम्बोधन मृगेको, भन मृगे, अब हामी जङ्गल पस्नुपर्छ। खोइ हाम्रा सैसहरू? त्यही बेला चारजना सैसहरू तलतिरबाट आउँदै गरेको देखा पर्यो। कराएर बोल्यो मृगे, ए मोराहरू हो, तिमीहरू कहाँ गएका थियौ? यसले हलेसो मार्छु भनेर, बोल्यो मृगे। घोडा समात, भरे जता बन्दुकको गोलीको आवाज आउँछ त्यतै आउनु। हवस्। मृगे, हन्डरसन र हुडसन जङ्गल ओह्रालो लागे। बोल्यो मृगे, साहेब। हन्डरसन उतिर फर्क्यो। त्यो अग्लो अग्लो पहाडको टाकुरा देख्नु हुँदैछ?
हुड्सनले हन्डरसनलाई दूरबीनद्वारा देखाइदियो। बोल्यो हन्डरसन, त्यहाँ त ठुलो ठुलो ढुङ्गाको थुप्रो छ प्रत्येक चुलीमा नै। के हो त्यो? त्यो किल्ला हो, तर आजकल बँदेलको वासस्थान हो। बोल्यो मृगे, राति बँदेलहरू त्यही आएर बास बस्छन्। बोल्यो हन्डरसन, मृगे दाई, त्यो किल्ला कसले बनाएको हो? आफ्नो बन्दुकलाई साफ गर्दै मृगे, मैले पनि सुनेको कुरा हो, देखेको कुरा होइन। बोल्यो हुड्सन, यी सबै कुरादेखि चाहिँ म अनभिज्ञ छु, मलाई त चियापाती स्याहार्न मात्रै आउँछ। भनिदेऊ मृगे, कुरा के हो? एउटा ठुलो ढुङ्गामाथि तिनैजना बसे। अब घाम चर्किसकेको थियो। तिनैजना बसे। अब तिनैजनाको निधारमा चटचटी पसिना आउन थालेको थियो। विशाल विशाल सखुवाघारी, त्यसमुनिको पटेर जङ्गल, हिंस्रक पशुहरूको क्रीडास्थान, अजिङ्गर सर्पहरूको वासस्थान। हन्डरसनले जिज्ञासु नजरले मृगलाई हेरिरहेको थियो। हुड्सनले आफ्नो बन्दुकमा गोली भरिसकेर चुरोट सल्काउन लागेको थियो। बोल्यो मृगे, अघि अघि दार्जिलिङ सिक्किम राज्यको हातमा थियो। थियो के रहेछ भनौँ, एकपल्ट नेपालले सिक्किमलाई आफ्नो राज्यमा गाभ्न चढाइ गरी नेपाली फौज सिक्किमको लेकसेपसम्म आइपुगेको सुन्यो। लेकसेप यहाँदेखि कति माइल पर्छ? बोल्यो मृगे। माइलको हिसाब त मलाई थाहा छैन, तर हिँड्ने जवान बिहान हिँडेर लेकसेप पुगी बेलुकी आइपुग्छ। त्यति टाढो होइन रहेछ। बोल्यो मृगे। अब बन्दुकमा गोली भरिराख्नुपर्छ। मृगेले बन्दुकमा गोली भर्यो र हन्डरसनलाई पनि भर्न लगायो। मृगे बोल्यो, दार्जिलिङमा नेपाली फौजलाई पस्न नदिने हिसाबले भाग्दै आएको सिक्किमेली फौजले ती किल्लाहरू बनाएका हुन्। अचम्म त यो छ कि यत्रो गरममा त्यति अग्लो स्थानमा त्यत्रो त्यत्रो ढुङ्गाहरू सिक्किमे फौजले कसरी पुर्याए होलान्? पानीको त्यत्तिकै अभाव छ त्यहाँ। त्यसपछि कुनै कारणवश नेपाली फौजले आफूले जितेको सिक्किमको जग्गामा दखल नगरी फर्केछन्। त्यसपछि त ती किल्लाहरूको खाँचो पनि परेन भनौँ। हिँडौँ अब, बन्दुक सम्हाली बोले उठ्छन्। तिनैजना उठे। बोल्यो मृगे, आज हामी बँदेलको शिकार गरौँ है। हन्डरसन र हुड्सनको मुखबाट आश्चर्यचकित वाक्य निस्क्यो एकचोटि, बँदेल? मृगे उता फर्केर मुसुक्क हाँस्यो अनि यता फर्की सहजमा बोल्यो, हामी तिनजना छौँ। तिनजना भएर मृग मार्नु घरकै खोरको खसी मार्नु जत्तिकै हो। किन यस्तो भित्र भीषण जङ्गलमा आउनु? हुड्सन आफ्नो साथी हन्डरसनको मनोरञ्जनको निम्ति मात्र शिकारमा आएको हो। फलत उसले यस्तो भीषण पशुको शिकार गरी जोखिम मोल्नु छैन। हन्डरसनले जिज्ञासु नजरले हुड्सनलाई हेऱ्यो। मृगेको प्रस्तावलाई समर्थन नगर्न उसको निम्ति समस्या थियो, पराजयको स्वीकृति थियो। बोल्यो मृगे, साहेबहरूको के विचार छ? सोध्यो हन्डरसनले। बँदेल अहिले कहाँ छ त्यो थाहा छ? मुसुक्क हाँसेर बोल्यो मृगे, सिकारीलाई यस्तो कुरा सोध्नु र खोलामा पानी छ के भन्ने एउटै कुरा हो। अघि कहिले बँदेलको शिकार गर्नुभएको थियो? बोल्यो हन्डरसन, गरेको थिएँ गोल्मा फरेस्टमा, तर बँदेल भेटिनँ। बँदेल देख्नु भएको छ? किताबमा देखेको छु। साहेब, यो किताब होइन, जङ्गल हो, केही क्रूर भाषामा बोल्यो मृगे। बँदेल सबै पशुभन्दा साहसी निडर हुन्छ। सिंह यसको परम शत्रु हो। आफ्नो क्रोधको आवेशमा यसले हात्ती समेतलाई आक्रमण गर्छ। यो पशु छिट्टो हुन्छ, काँडभन्दा तेज। हन्डरसनको मनमा चिसो पस्यो। गोली बिस्तुर गयो भने? बोल्यो मृगे, चोट परेको बँदेल त झन् डरलाग्दो हुन्छ। चोट दिनलाई यसले आफ्नो तीक्ष्ण दाराले चिरा चिरा पारिदिन्छ, खुट्टाहरू ठनक्कै भाँचिदिन्छ। हुड्सन मौन छ। हुड्सन फेरि फर्केर बोल्यो, हुड्सनपट्टि फर्केर बोल्यो हन्डरसन, साथी, मैले जानेको अफ्रिका इथोपियादेखि उत्तर सिमिगाल र ओरेन्ज फ्री स्टेटको दक्षिणतिर प्रशस्त मात्रामा बँदेल पाइन्छ। बोल्यो हुड्सन, गए सालको कुरा हो, मृगेले पनि यसै जङ्गलमा दुई मनको बँदेल मारेको थियो। बोल्यो मृगे, आज हामी भुनीको होइन वीरको शिकार गर्नेछौँ। वीर भनेको के हो? प्रश्न हन्डरसनको। वीर भनेको, बोल्यो हुड्सन, मेल हो। जानेकै कुरा बित्थामा सोध्यो हन्डरसनले, भुनीको शिकार राम्रो कि वीरको? वीर र भुनी कसरी छुट्याउनु? प्रश्नको जवाब मृगेको, इङ्ल्यान्डमा बँदेल हुँदैन। हुड्सनले जवाब दियो, इङ्ल्यान्ड जस्तो ठन्डा मुलुकमा बँदेल कहाँ हुन्छ र, तर सुँगुर चाहिँ हुन्छ नि। बोल्यो मृगे, वीर बनेल भुनीभन्दा निकै ठुलो हुन्छ, त्यसको दारा पनि ठुलै हुन्छ, अनुहार सुन्दर हुँदैनन्, तर आँखाहरू ससाना हुन्छन्, घिच्रो मोटो हुन्छ। त्यसै कारण बँदेलहरू अघिल्लो हात टेकेर घाँसमा जराहरू खेली खान्छन्।
हुड्सनले चुरोट सल्कायो। हन्डरसनको चुरोट तान्ने स्वभाव छैन। साहेब भन मृगे। त्यसो हो भने वीरको शिकार गरौँ है। हुड्सन बोल्यो। कसले गोली चलाउने? बोल्यो मृगे। पहिले हाम्रो हन्डरसन साहेबले चलाउनु पर्यो। हुड्सन बोल्यो। गोली बिस्तुर गयो र शिकार घाइते मात्र भयो भने खतरा कसले मर्ने? बोल्यो मृगे। दोस्रो पल्टको गोली मेरो। त्यही बेला बाटोमुनि पत्कर बजेको आवाज भयो। हन्डरसन र हुड्सनले हतार हतार बन्दुक सम्हाले। मुसुक्क हाँसेर बोल्यो मृगे, वीर होइन, अजिङ्गर पनि होइन। त्यहाँ लुइचेको भाले पोखरी चर्दैछन्, भाले पोथी चर्दैछन्। हन्डरसनको अभिमानमा मृगेको त्यस वाक्यले धक्का पर्यो। केही कठोर स्वरमा बोल्यो ऊ, अँ, हामी वीर बँदेलको शिकार गरौँ। म पहिले गोली चलाउँछु। वीर घाइते मात्र भयो भने अहिलेसम्म मेरो बन्दुकबाट छुटेको गोली खेरो गएको छैन, बोल्यो हन्डरसन। म आफ्नो प्लाटुनको सर्वश्रेष्ठ निशानाबाज सिकारी हुँ, अफसर हुँ। प्लाटुनमा टार्गेटलाई हिर्काए जस्तो होइन शिकार। केही आक्रोशपूर्ण स्वरमा बोल्यो हुड्सन। मृगे, तिमीले मेरो साथीको क्षमा पाऊ साहेब, बोल्यो मृगे। बातै बातै मेरो मुखबाट यस्तो कुरा निस्किहाल्यो। तिनैजना अघि बढ्यो। अग्ला अग्ला सिरुबारी पछ्याउँदै बोल्यो मृगे, रोकिनुहोस्। किन मृगे? हामी बँदेल खेलुवा टारमा आइपुग्यौँ। अब यहाँ हामीले आफ्नो ठाउँ तयार पार्नुपर्छ। तिनैजना आफ्नो आफ्नो ठिकानामा लुकेर बसे। 15 मिनट बित्यो। हन्डरसनले मृगेलाई समय अझै छको इसारा मात्र दियो। हुड्सनको मनमा ढुक ढुकी चलिरहेको छ, यदि बँदेल घाइते मात्र भयो भने। त्यही बेला बँदेलहरू देखा पर्न थाले। मृगेले आफ्नो बन्दुक ठिक पारेर हन्डरसनलाई वीर बँदेलतिर इसारा गर्यो। हन्डरसनले वीरतिर गोली चलायो, तर प्रत्युत्तरमा वीर उनीतिर हान्नेर आएको मात्र थियो। मृगेले झट्टै गोली चलायो। वीर त्यहीँ फन्न घुमेर डङ्ग लड्यो। अरू सब बँदेलहरू भागे। तिनजना अब वीरको लडेको स्थानमा पुगे। बोल्यो मृगे, लौ साहेब, तपाईँको गोलीले कहाँ लागेछ हेर्नुहोस् त। हन्डरसन चुप थियो, जुवामा हारेको जुवाडे सरह। हुड्सनले राम्ररी निरीक्षण गरेर बोल्यो घिच्रोमा, घाइते वीर हामी समक्ष आइपुगेको भए हाम्रो के हाल हुन्थ्यो? बोल्यो मृगे, बक्सिस पाउँ है। हन्डरसनले मृगेलाई त्यही बेला ब्यागबाट झिकेर 15 रुपियाँ दियो। घोडाको दुईजना सैसुर आइपुगे। मृगेले आफ्नो छरितो खुकुरी बँदेलको आन्द्रा भुँडी निकाली मुटु देखाएर भन्यो, लौ हेर्नुहोस् म्यानेजर साहब। दुवै साहेबहरूले हेरे। गोलीले छताछुल्ल पारेको थियो बँदेलको मुटु। सैसहरूले बँदेलको चाहिन्दो मासु बोरामा हाली बोकेर बाटोमा ल्याई घोडामा लादे। अब साँझ पर्न लागेको थियो। ती तिनै सिकारी उँभो बदामतामतिर लाग्दै थियो। त्यही बेला पारी भित्तामा मृग चरेको देखियो। मृगे बोल्यो, मेरो नाम मृगे किन भयो बताइदिउँ साहेब? बोल्यो हन्डरसन, लौ बताइदेऊ। मृगेले पारी चरेको मृगलाई गोलीले एकै पटकमा मार्यो र तीरको गतिमा त्यहाँ पुग्यो। दुवै साहेबहरू पछि पछि दगुरेर त्यहाँ पुगे। छटपटिरहेको मृगको आलो रगत पिउँदै थियो मृगे। दुवै साहेबहरू छक्क परे। आफ्नो रगत सरीको मुख साहेबहरूसित फर्काएर बोल्यो मृगे, जति नै टाढोमा भए पनि आफूले मारेको मृगको रातो रगत तात्तातै पिउने मेरो बानी छ, त्यसैले मेरो नाम मृगे। खास नाम त मखने राई हो। हन्डरसन छक्क परिरहेको थियो। यो मृगे मान्छेको रूपमा राक्षस त होइन, शिकारको रूपमा भूत त होइन।